नमस्कार, शिक्षा विमर्शमा हार्दिक स्वागत छ। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा काठमाडौँका 5वटा सामुदायिक विद्यालयले 100% नतिजा ल्याएका छन्। काठमाडौँमा सामुदायिक विद्यालयतर्फ 165वटा माध्यमिक विद्यालय छन्। 100% नतिजा ल्याउने 5 सामुदायिक विद्यालयमध्ये चन्द्रगिरी नगरपालिका स्थित बलम्बु माध्यमिक विद्यालयले औसत जीपीए 3.5 ल्याउन सफल भएको छ। शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँका अनुसार यो औसत जीपीए 165वटा सामुदायिक विद्यालयहरूमध्ये उच्च औसत जीपीए हो। बलम्बु माध्यमिक विद्यालयबाट 89 जना विद्यार्थीले यो पटक एसईई दिएका थिए। शिक्षा विमर्शमा आज हामी बलम्बु माध्यमिक विद्यालयका प्रधान अध्यापक सुमन राउतसँग कुराकानी गर्दैछौँ। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार म्याडम।
हजुर, सबभन्दा पहिला त यहाँलाई बधाई छ, धेरै राम्रो रिजल्ट आएको छ बलम्बुको। तर यो अब हेर्दाखेरि नौलो पनि होइन, होइन? पछिल्लो 15 वर्षको रिजल्ट हेर्ने हो भने सधैँ नै राम्रो नतिजा ल्याउँदै आएको छ। अब यसपालि यो एनजी लागू भएकोले गर्दाखेरि चाहिँ आशा गरे अनुसारको नतिजा थियो कि साँच्चै मेहनत भएको थियो विद्यालयमा?
नतिजा राम्रै आउँछ, लगभग 100% हुनसक्छ रिजल्ट भन्ने आशा चाहिँ हामीले गरेका थियौँ। किनकि त्यो आशा भनेको चाहिँ नि हामीले परीक्षा जुन सी सञ्चालन भयो त्योभन्दा अगाडि धेरै अगाडिदेखि विद्यार्थीहरूको पठन पाठनमा शिक्षकहरू खटिराख्नु भएको थियो। कक्षा कोठाको पठन पाठनबाट उहाँहरूले बेला बेला परीक्षा लिएर आएको नतिजाको आधारमा हेर्दाखेरि सन्तोषजनकै छ, विद्यार्थीहरू राम्रै छन्, पढिरहेका छन् भन्ने किसिमका कुराहरू रिपोर्टिङ भइरहेको थियो हेर्दाखेरि र नतिजाहरूको मूल्याङ्कन गर्ने क्रममा, नतिजा वितरण गर्ने क्रममा हेर्दाखेरि नतिजा 100% आउन सक्छ, त्यति नराम्रो हुँदैन भन्ने चाहिँ नि थियो। तर अब यो 3.5 एभरेज जिपिए जुन आयो त्यो पनि चाहिँ अलिकति राम्रै देखियो, त्यो पनि अलिक राम्रै देखियो।
हजुर, अब जस्तो धेरै जस्तो विद्यालयमा के अभ्यास छ भने अतिरिक्त कक्षा लगाउने अथवा उपचारात्मक कक्षा भनौँ न होइन, त्यो पनि कक्षा 10मा पुगेपछि। अनि तलको कक्षाहरूको सिकाइलाई चाहिँ त्यति महत्त्व दिइँदैन, 10मा पुगेपछि चाहिँ एकदमै बढी पेलान हुने कि शिक्षकहरूको पनि त्यत्तिकै मेहनत खटाइ देखिन्छ, विद्यार्थीहरूलाई पनि बिहान 6 देखि साँझसम्म त्यो देखिन्छ होइन। तपाईँहरूले चाहिँ अब 10 कक्षामा पुगेपछि त्यो गर्नुभयो अथवा 9देखि नै मेहनत गर्नुभयो अथवा त्योभन्दा अगाडि तल्लो कक्षामा पनि एउटा न्यूनतम सिकाइमा चाहिँ जोड दिनुपर्छ भनेर तल्लो कक्षादेखि नै मेहनत गर्दै आउनु भएको थियो, त्यो चाहिँ के हो?
अब यो एक वर्षकै मेहनत त अवश्य पनि होइन। यसलाई हामीले सरसर्ती हेर्दा अथवा हाम्रो क्रियाकलापलाई अध्ययन गर्ने हो भनेदेखि बलम्बु माध्यमिक विद्यालयमा पढ्ने बच्चाहरू सानैदेखि पठन पाठनमा शिक्षकहरूले व्यक्तिगत क्षमता पहिचान गरेर पढाउने नै हो। व्यक्तिगत क्षमता पहिचान गरेर उनीहरूले कहाँसँग सिकेका छन् त्यो कुराहरूलाई ध्यानमा राखेर अगाडि लैजाने र उनीहरूको अन्तिम परीक्षा जुन छ वार्षिक परीक्षा, त्यसमा मूल्याङ्कन गर्दाखेरि पनि उनीहरूले न्यूनतम पनि सिक्या हुनुपर्छ है भन्ने किसिमको आधारबाट मूल्याङ्कन गरिने, प्रत्येक परीक्षाहरूको मूल्याङ्कन त्यसरी गर्दै लैजाने भएको हुनाले न्यूनतम आधारभूत कुराहरू चाहिँ नि सिकाउनलाई हामी जोड दिन्छौँ। विषय शिक्षकलाई पनि र हाम्रो प्रशासनले पनि उहाँहरूले मेन आधारभूत कुन तहको विद्यार्थी हो त्यो तहमा पढ्न लेख्न जान्ने किसिमको वातावरण बनाएर लैजाउँ है भन्ने किसिमको सहमति सबै शिक्षकहरूमा भएको कारणले गर्दाखेरि त्यो किसिमको योजना चाहिँ लागू छ, जसले गर्दाखेरि यो माथिल्लो सी परीक्षाको अथवा सी परीक्षा मात्रै नभएर हाम्रो कक्षा 12 को नतिजा समेत पनि राम्रो आइरहेको छ। त्यो चाहिँ नि सबै कक्षाहरूमा सबै शिक्षकहरूले गरेको मेहनत नै हुनुपर्छ।
हजुर, अलिक कमजोर अवस्थाका विद्यार्थीहरू छन् भने उसको लेभल नहेरिकन सबैलाई एउटै मिश्रित तरिकाबाट चाहिँ सम्बोधन गर्ने, अतिरिक्त कक्षा भन्यो ल लगाइदिउँ न त बिहान हुन्छ अथवा विद्यालय सकिएपछि हुन्छ भन्ने तपाईँहरूकोमा पनि छ होइन? त्यो उपचारात्मक कक्षा अथवा अतिरिक्त कक्षा भने पनि तपाईँहरूले पनि त्यही तरिकाबाट गर्नुहुन्थ्यो कि विद्यार्थीहरूको चाहिँ सिकाइको स्तर कहाँ छ, अलि कसैलाई चाहिँ फरक सहयोग चाहिन्छ कि भन्ने त्यसमा कतिको ध्यान दिइएको थियो?
अब सबैलाई एउटै तरिकाबाट कक्षामा सिकाउने भनेको कुन बेलासम्म सम्भव हुन्छ भने जुन बेला हामीले नियमित पठन पाठन गरिरहेका हुन्छौँ, अब कोर्स समस्या हुन्छ, परीक्षाहरू आइरहेका हुन्छन्, तोकिएको पाठ्यक्रम सक्नुपर्ने हुन्छ, त्यो बेलासम्मलाई साधारण कक्षाहरूमा लगेर चाहिँ पढाउने क्रमको कोर्स सक्ने क्रममा चाहिँ नि अलिकति सामान्य रूपबाटै जाला। र अलिकति अब यो किनभने बिस्तारै विद्यार्थीहरूलाई नतिजामा ल्याउनको लागि 10 कक्षामा मात्रै पढाएर 2 महिना कोचिङ गरेर अब बिहान बेलुका राखेर त्यो सम्भव त हुँदैन। त्यसलाई अगाडिदेखि नै विभिन्न क्रियाकलापहरू विद्यालयले गर्छ। तल्लै कक्षादेखि नै उनीहरूलाई जाडो महिनाको बिदामा पढाउने, शनिबारका जाँच परीक्षाहरू लिने नियमित, त्यसको नतिजा विश्लेषण गर्ने, त्यसको आधारमा अभिभावक सम्पर्क गर्ने, विद्यार्थीहरूको क्षमता विषयगत रूपबाट पहिचान गर्ने र त्यसो गरिसकेपछि कुन विद्यार्थीलाई कहाँबाट उपचार सुरु गर्ने भन्ने कुराहरूको चाहिँ पठन पाठन गर्न सजिलो हुने भएको हुनाले त्यो उपचारात्मक परीक्षण पछि अनि आएर चाहिँ नि उनीहरूलाई थप शिक्षणको क्रममा चाहिँ नि कसलाई कस्तो खालको शिक्षा, कोही अब गणित विषयमा कमजोर होलान्, कोही विज्ञान विषयमा कमजोर होलान्, कोही नेपालीमा पनि कमजोर हुन सक्छन्। उनीहरूको छनौट पहिचान भइसकेपछि सम्बन्धित विषय शिक्षकले उहाँहरूलाई थप उपचारात्मक कक्षा चाहिँ सञ्चालन गर्नैपर्छ, गरी पनि राखेका छौँ हामीले। त्योले गर्दाखेरि चाहिँ नि समग्रमा सबैको सुधार भएर आएर अब त्यो राम्रो जिपिए ल्याउने विद्यार्थी पनि त्यसबाट प्रभावित हुने र चाहिँ नि अब कम जिपिए ल्याएर जो एकदम तल छ उसको पढाइ, उसलाई सुधार गर्नुपर्ने अवस्था छ, उसलाई पासमै ल्याउनु पर्ने छ अथवा उसलाई अझ बढी उचाल्नुपर्ने छ भनेदेखि त्यस्तो किसिमको क्रियाकलापले चाहिँ सजिलो हुने भएको हुनाले त्यो गरेर उपचारात्मक शिक्षा र थप कोचिङ अथवा जे भने पनि ट्युसन भने पनि दियो भने काम लाग्छ। होइन, कोचिङको लागि कोचिङ पढाउने, बिहानै बोलाउने, राखिदिने, पढाउने, त्यही बिहान दिउँसो पढाउने विषय नै पढाइदिने, होइन, अथवा बिहान पढायो भने दिउँसो नपढाउने, बिहान पढाइदिएछ भन्ने, त्यस्तो गर्न थाल्यो भनेदेखि त त्यति चाहिँ नि के अरे प्रभावकारी हुँदैन।
उसको अवस्था नै नहेर्ने होइन।
र हामी फेरि विशेष यो कोचिङमा ट्युसनमा त्यति महत्त्व दिँदैनौँ। अभिभावकहरू आउनुहुन्छ, के हो तपाईँहरू चाहिँ राख्नु पऱ्यो, तपाईँहरू खालि दिउँसो मात्रै पढाएर चाहिँ तपाईँहरूले कहाँ हुन्छ, बच्चाहरूलाई पढाइदिनु पऱ्यो, बिहान पढाइदिनु पऱ्यो, बेलुका पढाइदिनु पऱ्यो, बरु हामी पैसा पनि दिन्छौँ भन्नु पनि आउनुहुन्छ। तर त्यो दुई चारजनाले भनेर पनि भएन, सबैको हैसियत पनि पुग्दैन, सबैले समय पनि दिन सक्दैनन्। त्यो भएको कारणले गर्दाखेरि होइन तपाईँहरू नआत्तिनुहोस्, पढाइ भइरहेछ, तपाईँहरूले सिर्फ घरमा बिहान बेलुका हेर्नुहोस्, तपाईँको रिजल्ट बिस्तारै बच्चाहरूले ल्याउँदै जान्छन्, तपाईँ आत्तिनु पर्दैन भन्ने तरिकाले गएर अनि थप केही कार्यक्रमहरू चाहिँ राखेको छ विद्यालयले, त्यो मार्फत उहाँहरूलाई सन्तुष्ट गराएर विद्यार्थीको नतिजा उनीहरूको क्षमतामै विकास गरेर ल्याएर नतिजा ल्याउने भन्ने किसिमको क्रियाकलाप गरेको भएको कारणले पनि अब लामो समयदेखि एकै प्रकारको होइन, अब हामीले कहिले पुरस्कार पाउँछौँ होला, कहिले पाउँदैनौँ होला, तर पनि हाम्रो नतिजा चाहिँ नि एक नाचको आइराखेकै छ।
अब 89 जना विद्यार्थी मध्ये हैन कति प्रतिशत विद्यार्थी चाहिँ तलै कक्षा 1 बाटै पढे अथवा कति चाहिँ बिचमा बाहिरबाट आए, बाहिर पनि आउँदाखेरि विभिन्न जिल्ला हुन सक्छ, त्यहाँ पनि सामुदायिकका बढी आए अथवा यता निजीबाट आए, त्यस्तो तथ्याङ्कहरू केही छ कि छैन? छ भने जानकारी गराइदिनुहोस् न त्यो पनि।
हजुर, अब हामीसित त्यस्तो रेकर्ड त भइ नै हाल्छ। सर्वप्रथम त हाम्रो 10सम्म पुग्ने र इभन चाहिँ नि के अरे 12सम्म पनि पुग्ने चाहिँ धेरै बच्चाहरू चाहिँ नि अब सङ्ख्याको तुलनामा त छँदैछ, नत्र भने हाम्रो नर्सरीमा पढेको बच्चाहरूले 10मा लगभग हाम्रो 50% बच्चाहरू 10मा पुगिरहेका हुन्छन्। त्यो चाहिँ नि अब किनभने यो सामुदायिक विद्यालयमा अभिभावकको अवस्था, उनीहरूको रोजगारी, उनीहरूको बसाइसराई विभिन्न कारणले गर्दाखेरि बच्चाहरू एकै ठाउँमा बस्न पाउँदैनन्, विभिन्न अवस्थाको कारणले गर्दाखेरि। त्यो कारणले बसाइसराईबाट स्कुल छोडेर जाने अवस्था आफ्नो होला, फेरि आउने नयाँ आउने पनि हुन्छन्। र पनि अब हाम्रो विद्यालयमा पठन पाठनकै लागि आउने भनेको चाहिँ नि बोर्डिङबाट भन्दा पनि सामुदायिक विद्यालयबाट जिल्ला जिल्लाबाट आउनेहरू छन्। भर्नाको समयमा उहाँहरू हाम्रो बच्चाहरू भर्ना गरिदिनुपर्छ है सर भनेर फोन पनि गरेर आउनुहुन्छ। अब त्यस्तो वातावरण छैन, भर्नै नहुने भन्ने अवस्था छैन। आएका सुरुमा आउने हामीले चाहिने जति क्वान्टिटी कति हुन्छ, नम्बर सङ्ख्या सीमित तलैबाट बच्चाहरू आइरहेका हुन्छन्, थोरै मात्रामा भर्ना गरिन्छ, धेरै सेक्सनहरू छैनन्। त्यो कारणले गर्दाखेरि सीमित मात्रामा भर्ना गर्नुपर्ने भएको हुनाले सुरु सुरुमा आउने बच्चाहरू हामी त्यहाँ भर्ना गर्छौँ। र त्यसरी आउँदाखेरि तलतिर त बोर्डिङबाट आउनु नै हुँदैन, तल चाहिँ लगभग 6-7 कक्षासम्म त बोर्डिङबाट कमै विद्यार्थीहरू आउनुहुन्छ, धेरैजसो विद्यार्थीहरू सामुदायिक विद्यालयबाट आइरहेका हुन्छन्, फाटाफुट्टाहरू अब आइरहेका हुन्छन्। र विशेष गरेर अब नत्र भने अब अहिले 2-4 वर्ष अगाडिसम्म त 8मा आउनुहुन्थ्यो 2-4 जना। अब 8मा आएपछि हामी अब 7-8 जनाभन्दा बढी विद्यार्थी भर्ना गर्ने त्यहाँ ठाउँ हुँदैन, तलैबाट विद्यार्थी हाम्रो आइरहेका हुन्छन्। त्यो वर्ष विशेष ऐन भनेको कारणले गर्दाखेरि कोही बसाइसराई भएर कोही विद्यार्थी छोडेर जाँदैछ भनेदेखि त्यो खाली भएको ठाउँमा राख्ने, अब पहिला तलैदेखि प्याक भएर आइरहेको हुन्छ बच्चाहरू। त्यसो भएको हुनाले विद्यार्थीहरू तुलनात्मक रूपमा हाम्रो 9मा विशेष गरेर बाहिर बोर्डिङबाट आउने सङ्ख्या भन्दाखेरि 9मा हामीले चाहिँ जम्मा टोटलमा त्यस्तै चाहिँ नि 10% जति, नयाँ विद्यार्थी हामी भर्ना गर्न सक्छौँ, त्योभन्दा बढी हाम्रो क्षमतै छैन।
जस्तो 90 89 जनाले यसपालि दिए भने 9 जना, 9-10 जना होइन
89जना छ भने 9जना, 9मा चाहिँ 9-10 जना विद्यार्थी बोर्डिङबाट आएका विद्यार्थीहरू भर्ना हुन्छन्।
बटान
त्यो पनि सबै बोर्डिङबाटै आएका हुन्छन् भन्ने छैन, बाहिर बाहिरबाट पनि सामुदायिक विद्यालयबाट पनि आइरहेका हुन्छ।
विद्यालयबाट। हजुर, यहाँले मलाई भन्नुभएको थियो जस्तो 60 जिल्लाका विद्यार्थीहरू छन् भनेर होइन, र 20% चाहिँ स्थानीय छन्, 80% त लगभग विभिन्न जिल्लाका भए र प्राय सबै सामुदायिक विद्यालयकै विद्यार्थीहरू आउँछन् भनेर भन्नुभयो नि होइन। अर्को देखिएको भनेको अब कस्तो भने सामुदायिक विद्यालयमा 7-8 पछि होइन आउने, किनभने पछि उच्च शिक्षामा चाहिँ छात्रवृत्ति पाइन्छ र धेरै सामुदायिक विद्यालयमा अब अङ्ग्रेजी माध्यम छँदैछ भन्ने खालको सोचाइले पनि आउँछन् होइन। प्राइभेट स्कुलबाट फिल्टर गरेर प्रवेश परीक्षामा चाहिँ एकदम राम्रो गर्नेहरूलाई मात्र लिने गरिन्छ। अब तपाईँकोमा यति धेरै सामुदायिक विद्यालयबाट आउँछन् बाहिरका जिल्लाका, तपाईँहरूले पनि त्यस्तो खालको एउटा चाहिँ एकदम छानेरै गर्नुहुन्छ कि अथवा न्यूनतम केटाकेटीहरूको कुन कक्षामा आउँछन् आधारभूत कुरा जानेका छन् भने लिने गरिएको छ?
अब हामी कहाँ आउने बच्चाहरूको लागि एउटा प्रक्रिया त छ, तर अब हामी कहाँ के हुन्छ भने सबै एकै दिन आएर एउटा परीक्षा लिएर सबै उत्तीर्ण हुने माथि भित्रिने भए अरू बाहिर चाहिँ ल सिद्धियो भन्ने किसिमको अवस्था हामी कहाँ छैन। हामी अब रिजल्ट निरन्तर राम्रो भए तापनि अलिक गाउँभित्र पर्छ विद्यालय, त्यो कारणले गर्दाखेरि त्यहाँ अब एकै दिन हामी परीक्षा लिएर भर्ना गर्छु भने पनि त्यो सङ्ख्या कोटा नि पुग्दैन। त्यो भएको हुनाले चाहिँ नि हाम्रो पटक पटक त्यहाँ आइरहेको हुन्छ, अवस्थाअनुसार वैशाख महिनाभरि नै भर्ना भइरहेको हुन्छ हामी कहाँ। त्यो भएको हुनाले उहाँ कतिजना आउनुहुन्छ, कसरी आउनुहुन्छ, अब कागजपत्र चाहियो, त्यो कागजपत्र बमोजिम कुन कक्षामा उहाँहरू उत्तीर्ण भएर आउनु भएको छ, उहाँहरूको न्यूनतम पढन लेखन के छ होइन, पढाइ लेखाइ सिप विकास कस्तो छ, त्यो कुराहरूलाई हामीले ध्यानमा राखेर उहाँहरूको चाहिँ योग्य देखिन्छ भनेदेखि उहाँहरू भर्ना सजिलैसित हुनुहुन्छ। सुरुमा आउने सुरुमा भर्ना भइसक्छ, बरु पछि आउनेलाई चाहिँ नि गाह्रो पर्छ, किनभने सुरुमा भर्ना भइसकेको हुन्छ, पछि राम्रो विद्यार्थी आएर पनि हाम्रो कतिपय बच्चाहरू चाहिँ नि भर्ना हुन नसकेको अवस्था पनि छ। किनभने कोटा भइसक्यो, धेरै सेक्सन छैन, दुईवटा सेक्सन छ, अब विद्यार्थी तलैबाट आफ्नै कक्षाबाट आइरहेका हुन्छन्, अनि त त्यहाँ छोडेर जानेको बाहेक अरू राख्न सकिँदैन। त्यो भएको हुनाले सुरु सुरुमा आउनेहरूलाई त्यस्तो गाह्रो छैन भर्ना हुनलाई, सजिलैसित हुन्छ। बरु पछि आउँदाखेरि ढिला भयो भने चाहिँ भरिसकेको हुन्छ, अनि राम्रै विद्यार्थी पनि छुट्न सक्छ। अब त्यो बोर्डिङका चाहिँ हामीसित रेकर्डै छैन, त्यो बोर्डिङबाट चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड भएका विद्यार्थी बलम्बुमा आए र पढ्न बसे, त्यस्तो किसिमको रेकर्ड चाहिँ अहिलेसम्म हामीसित छैन।
यहाँले भन्नु पनि भयो सहरबाट त टाढै अलि अलि बलम्बुमा त होइन, गाउँ नै भन्नु पर्यो यहाँ काठमाडौँको मुख्य सहर भन्दाखेरि।
गाउँ नै हो काठमाडौँ।
अब अर्को एउटा कुरा बताइदिनुहोस्, जस्तो अभिभावकको पृष्ठभूमिको कुरा गर्छौँ हामी होइन, र धेरै प्रधान अध्यापकहरूसँग कुरा गर्दा अथवा विभिन्न फोरमहरूमा छलफल हुँदा सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीको नतिजा किन राम्रो भएन भन्दाखेरि पहिलो सुरुमा भनिने कुरा भनेको अभिभावकको सामाजिक आर्थिक अवस्था, त्यो पनि कमजोर होइन, किनभने उनीहरू शिक्षित छैनन्, शिक्षाप्रति चाहिँ उनीहरूलाई चासो नै छैन, केटाकेटीको पढाइप्रति उनीहरू आर्थिक अवस्थामा कमजोर छन् भन्नेखेरि सुरुमा यही आउँछ के कुरा, तपाईँका विद्यालयका अभिभावकको सामाजिक आर्थिक अवस्था कस्तो छ?
अब सामुदायिक विद्यालय, सरकारी विद्यालय लगभग देशभरिका राम्रा गनिएका अथवा चाहिँ नि मध्यम गनिएका जुनसुकै विद्यालयहरू भए तापनि अवस्था लगभग सबैको उस्तै उस्तै हो। र अब त्यसलाई चाहिँ नि हामीले अभिभावकसँग अलिकति बढी सहकार्य गरेर विद्यार्थीका बारेमा अलि बढी छलफल गरेर नतिजा वितरण गर्दाखेरि अनिवार्य अब अभिभावकको उपस्थिति गराएर उहाँहरूको नतिजाको बारेमा स्पष्ट उहाँलाई भनेर गराउने र उहाँहरूलाई अलिकति बढी विद्यालयले चाहिँ नि विद्यार्थीमाथि चासो लिएको छ है भन्ने किसिमको प्रभाव उहाँहरूलाई पारेर काम गर्ने एउटातिर त्यो काम छ अभिभावकसित सम्पर्क। अर्को कुरा आर्थिक अवस्था, सामाजिक अवस्था भनेको त हामी कहाँ पनि अब लगभग अहिले मैले भने 20% लगभग अभिभावकहरू अब हामी लोकल भन्छौँ, स्थानीय भन्छौँ, त्यो पनि अब विभिन्न जिल्लाबाट आएर यहाँ बसाइ सरेर घर बनाएर बस्नुभएकोलाई समेत गन्दाखेरि त्यो 20%मा पनि बाहिरबाट आएर उहाँहरूले विश्वास गर्नुभएको छ बलम्बु माध्यमिक विद्यालयलाई, उहाँहरूले ल्याएर पढाउनुहुन्छ। त्यसरी राखेर चाहिँ नि अलिकति छ। बाँकी 80% विद्यार्थीहरू त अब त्यो टनेलमा बसेर काम गर्ने, अर्का घरमा काम गर्ने, डेढा बस्ने अथवा कुनै आफ्नो चिनेको नजिकको नातेदार कहाँ आएर बस्ने, अथवा चाहिँ नि बाबुआमासँग, बाबुआमा मध्ये पनि अब एकल महिला, बाउसँग मात्रै, आमाले छोडेर गएका यस्ता किसिमका विद्यार्थीहरू 80% भित्र धेरै छन्।
हजुर,
त्यस्ता विद्यार्थीहरूलाई हामीले पठन पाठन गराउनको लागि अभिभावक सम्पर्क गर्ने क्रममा बेला बेलामा अप्ठ्यारो आउँछ, नआउने होइन। तर यो अब हामीले चाहिँ निरन्तर प्रयास लामो समयदेखि गरिराखेको कारणले गर्दा हो, निरन्तर लामो प्रयास हो त्यो।
हो, यही प्रयास नै बुझ्न खोजेको होइन। जस्तो नतिजा वितरण गर्ने दिन पनि कतिपय विद्यालयमा सबै अभिभावक आउँदैनन् होइन, कतिको कामको व्यस्तता पनि हुन्छ, काम गर्न जानु परेको अवस्था पनि हुनसक्छ। र अभिभावकको कुरा गर्दाखेरि अभिभावकलाई धेरैजसो विद्यालयमा जाँदाखेरि अलिकति कस्तो भने सम्मानित गर्ने खालको वातावरण पनि देखिँदैन के, धेरै जसो एउटा भन्छौँ नि हामी होइन। त्यसपछि अब उहाँहरूको समय पनि मिल्दैन कतिपय कारणले गर्दा, त्यस कारणले गर्दाखेरि पनि अलि आलोचनात्मक हिसाबले अथवा आरोप लगाउने हिसाबले मात्रै कुरा गरिन्छ नि। तर तपाईँहरूको त प्रयास यही पृष्ठभूमिका अभिभावककै विद्यार्थीहरूबाट पनि त यति राम्रो रिजल्ट आइरहेको छ होइन। फेरि यो रिजल्ट अहिलेको मात्र होइन, मसँग 2065 सालदेखिको एउटा तथ्याङ्क पनि छ होइन। 65 सालदेखि अहिलेसम्मको 15 वर्षको अवधिमा हेर्दाखेरि पटक पटक राष्ट्रिय पुरस्कार जित्नु भएको छ तपाईँहरूले यो कक्षा 10कै रिजल्टकै नतिजाको आधारमा होइन। धेरैजसो वर्ष 100% नतिजा नै आएको छ। त्यसपछि राष्ट्रिय रूपमा पनि पटक पटक जित्नु भएको छ, मध्यमाञ्चल स्तरीय पनि जित्नु भएको छ, जिल्ला स्तरीय पनि जित्नु भएको छ। एकनासको स्थिर छ के रिजल्ट नि, 100% पनि छ र उत्कृष्ट 5बाट त्यति तल गएको पनि देखिँदैन, डगमगाएको छैन, स्थिर छ। भनेपछि यिनै पृष्ठभूमिका अभिभावक न हुन्। के गर्नु भएको छ अभिभावकहरूको विद्यालय र केटाकेटीको पढाइ लेखाइप्रति चाहिँ चासो बढाउन?
अवस्था अनुसार पटक पटक बोलाइ पनि राखेका हुन्छौँ र त्यो उहाँहरू बोलाउँदाखेरि लगभग धेरै अभिभावकहरू हामी कहाँ चाहिँ आउनुहुन्छ र त्यो जो अभिभावकहरू आउनु हुँदैन त्यो अभिभावकलाई चाहिँ हाम्रो सम्बन्धित कक्षा शिक्षकले उहाँले किन नआएको, के हो, कसो हो, अथवा के कुरा उहाँहरूलाई चाहिँ त्यो जानकारी दिनको लागि बोलाएको हो, त्यो कुराहरू सकेसम्म फेरि पनि बोलाएर उहाँलाई स्कुलमै बोलाएर दिने र नभए पनि फोनबाट मात्रै भए पनि जानकारी गराएर त्यो कुन उद्देश्यले गरिएको कार्यक्रम हो त्यो किसिमको जानकारी गराएर अभिभावकलाई अलि नजिक बनाउने कोसिस गरेको यो लामो समयदेखिको यो अब आज बोलाउँदाखेरि बलम्बुले बोलाउँदाखेरि सबै अभिभावक आउँछन् भनेर आजै बनेको यो नतिजा चाहिँ अवस्था चाहिँ होइन। लामो समय पहिला सुरु सुरुमा हाम्रो पनि यस्तै अरू साथीहरूले भने जस्तो अरू स्कुलहरूले भने जस्तै कुरा हो। अभिभावकहरू बोलायो, रिजल्ट भनेर बोलायो, अभिभावकहरू नआउने, अनिखेरि कहाँ जाने चाहिँ स्कुलले बोलाएपछि कस्तोसँग अवस्था थियो भनेदेखि स्कुलमा बोलाएर हामीलाई चाहिँ नि विद्यार्थी फेल भएको कारणले बेइज्जत गर्नलाई बोलाएको होला, कहाँ जाने भनेर त्यो अब चाहिँ बुवा हरू चाहिँ नि आउँदै नआउने, मम्मीहरू आमाहरू चाहिँ नि अनिखेरि त्यो पनि अलिकति उसमा आमाहरू आउने गर्दा गर्दा अनिखेरि उहाँहरूलाई के भयो त पटक पटक गरिरह्यो नि त, बोलाइराख्यो, ए स्कुलले गाली गर्न बोलाएको होइन रहेछ नि त, स्कुलले त आफ्नो बच्चाहरूको बारेमा जानकारी दिन बोलाएको रहेछ, ए घरमा के गर्छ, स्कुलमा त यस्तो छ वातावरण, यसको पढाइ यसो भइरहेछ, तपाईँहरूले के गरिरहनु भएको छ, के छ तपाईँको अवस्था, होइन तपाईँले सक्नुहुन्छ कि हुँदैन हेर्ने, यसो बिहान बेलुका सिकाउनु पऱ्यो भने विद्यालयले सिकाउँछ, तर तपाईँले चाहिँ बिहान बेलुका उठाइदिनु त तपाईँले पऱ्यो, हामी त स्कुल घरमा आएर उठाउन सक्दैनौँ, सुत्ने वातावरण तपाईँले बनाइदिनु पऱ्यो होइन।
वातावरण दिने।
अब उसले कक्षा कोठामा के उसको पर्फर्मेन्स हेर्दाखेरि तपाईँलाई हामीले सबै कुरा जानकारी दिइसकेपछि त तपाईँको घरमा उसले के के गर्छ त्यो तपाईँले हामीलाई भनिसकेपछि अब बच्चा कुन ट्र्याकमा छ, कसरी गइरहेछ, उसलाई पढ्नको लागि हामीले के गर्नुपर्छ, तपाईँले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ भन्ने किसिमको कुराहरू उहाँहरूसित सल्लाह गरेर अफिसमा राखेर कुराकानी गरिसकेपछि खुसी हुनुहुन्छ र अनिखेर जानुहुन्छ, ए ल सरहरूले त हामीले बोलाएको उ गरेको बच्चाकै उसको लागि रहेछ, बच्चाको पठन पाठनको लागि रहेछ। र बिस्तारै बिस्तारै उहाँहरूले बुझेर अब त स्कुलले बोलायो भनेदेखि जानुपर्छ।
यो कति महत्त्वपूर्ण कुरा हाल्नुभयो कि तपाईँले, सामान्य जस्तो लाग्ने तर यसको पछाडि ठुलो अर्थ छ। किनभने अभिभावकहरूसँग म धेरै कुराकानी गरिरहेको हुन्छु। विद्यालयबाट फोन आउने बित्तिकै अभिभावकलाई के हुन्छ भने अब मेरो बच्चाले के बिगार्यो, त्यही भएर मलाई स्कुलमा बोलाइँदैछ। यो धेरै अभिभावकसँग तपाईँ बुझ्नुहोस् होइन, यही खालको चाहिँ उहाँहरूको जवाफ आउँछ। तपाईँले पनि अघि भन्नुभयो नि, अब त्यहाँ बच्चाले बिगार्यो होला, अब गाली खानुपर्छ, किन जाने होइन। तर ए यस्तो त होइन रहेछ नि त, मेरो बच्चाको लागि रहेछ, मलाई अफिसमा राखियो, एउटा खुसी हुने अथवा एउटा चाहिँ उहाँहरूलाई चाहिँ पत्याउने कुरा चाहिँ बुझाएपछि त उहाँहरूले पनि त बुझ्नुहुँदो रहेछ। यो कुरा पनि भयो होइन अभिभावकको पाटो। अब एकैछिन आउँ, यहाँले अघि सुरुमा पनि भनिसक्नुभयो कक्षा कोठाकै पढाइ होइन, लेखाइ अथवा शिक्षण प्रक्रियालाई चाहिँ सबभन्दा हामीले बढी जोड दिएका छौँ, त्यसमै चाहिँ काम भएको छ र त्यही कारण नै यो रिजल्ट आएको हो।
महत्त्वपूर्ण
र यो पहिल्यैदेखि नै हो, 15औँ वर्ष भइसक्यो यो होइन, त्योभन्दा अगाडिदेखि पनि त्यही अनुसारको नतिजा हो भनेर कक्षा कोठाको शिक्षण सिकाइलाई अथवा नियमित पठन पाठनलाई हामीले जोड दिइरहेका छौँ भन्नुभयो होइन। अब यसबाट पनि बुझिन्छ शिक्षक सबभन्दा महत्त्वपूर्ण पाटो हो। 24 जना दरबन्दीमा शिक्षक हुनुहुन्छ, 7 जना निजी स्रोतमा शिक्षक हुनुहुन्छ होइन। लगभग कति 24 7 भनेपछि 31 जना हुनुभयो।
31।
अब 31 जना शिक्षकहरू सबै एकदम स्वप्रेरित हुनुहुन्छ कि, किनभने सेल्फ मोटिभेटेड टिचरहरूको पनि ठुलो रोल हुन्छ भन्छौँ होइन। फेरि अर्कोतिर के पनि भनिन्छ भने अब यो हामी कहाँ छलफल हुँदा बहस हुँदाखेरि होइन अनुगमन चाहिन्छ, अनुगमन गर्नुपर्छ अनि पो शिक्षण सिकाइ राम्रो हुन्छ, नभए त अनुगमन भएन भने एक दुईजनाले राम्रो पढाउँछन्, अरूले चाहिँ केयरलेस गर्छन्, अनि पटक्कै अनुगमन हुन छाड्यो भने त्यो दुई चारजना राम्रो गर्नेले पनि बिस्तारै छोड्न थाल्छन् होइन। भनेर अब अनुगमनको पाटो अहिले त विद्यालयमा अथवा पालिकामै सीसीटीभी सीसी क्यामेरा राखेर पनि अनुगमन गरिन्छ। बलम्बुको अभ्यास चाहिँ के हो त? स्वप्रेरित शिक्षक अथवा अनुगमनको पनि पछाडिबाट यसको रोल छ कि के छ?
अब पठन पाठन कक्षा कोठैमा हुने हो र कक्षा कोठाभित्र छिर्ने भनेको शिक्षक हो, विषय शिक्षक हो। र अब जति पनि त्यहाँ सिक्ने सिकाउने क्रियाकलापहरू हुन्छ विद्यार्थी र शिक्षकको बिचमा हुने भएको हुनाले विद्यार्थीलाई मोटिभेट गर्नु पर्यो सिक्नुको लागि र शिक्षक आफै स्वयं सेल्फ मोटिभेटेड होइन भन्नुभयो, मोटिभेटेड हुनु पऱ्यो। म कक्षामा गइसकेपछि मैले आज यो कुराहरू विद्यार्थीलाई सिकाउँछु र सकेसम्म सबै विद्यार्थीलाई सिकाउँछु, नभए पनि मैले अधिकतम विद्यार्थीलाई यो कुरा सिकाएर आउँछु भन्ने किसिमको प्लानबाट, त्यो सोच दिमागबाट लिएर शिक्षक स्वयं कक्षामा गइसकेपछि त्यहाँ केही न केही उपलब्धि हुन्छ, उसले विद्यार्थीलाई पनि मोटिभेट गर्न सक्ने अवस्था आउँछ र आफ्नो क्षमता अनुसार आफ्नो विषयवस्तु विद्यार्थीलाई कसरी दिने भन्ने कुराहरू म दिनैपर्छ भनेर गइसकेपछि त त्यो अब भित्रैबाट भयो नि त। अब होइन भने निरीक्षण चाहिन्छ, अनुगमन पनि चाहिन्छ, त्यो पनि अवस्था आफ्नो ठाउँमा हुन्छ। तर निरीक्षण र अनुगमनले मात्रै सबै कुरा, अब निरीक्षण आएको दिन पढाउने होला होइन, हेड सर गएको बेला यसो चाहिने पढाएको जस्तो गर्ने होला, बसिरहेको छ भने सिटबाट उठ्ने होला। अब चाहिँ नि एउटा हेड सर अथवा प्रधान अध्यापक सबै कोठामा एकैचोटि पुग्न त सक्नुहुन्न, त्यस कारणले स्वयं टिचर नै मोटिभेटेड हुनु पर्यो। र फेरि अर्को यो पनि एउटा पठन पाठन भनेको, विद्यालयको पठन पाठन भनेको पनि एउटा कस्तो लाग्छ मलाई भनेदेखि यो टिमवर्क हो। कुनै एउटा शिक्षकले राम्रो गर्दैमा विद्यालय सम्पूर्ण राम्रो हुने भन्ने कुराहरू मात्रै त्यसमा सीमित हुँदैन। एउटा प्रधान अध्यापक राम्रो भएर मात्रै पनि विद्यालय राम्रो हुँदैन, क्षमतावान भएर मात्रै पनि विद्यालय राम्रो हुँदैन। सम्पूर्ण टिमलाई हामीले चाहिँ नि कसरी मोटिभेटेड गरेर उपलब्धि हासिल गर्ने र आफूले जानेका सिपहरू ज्ञानहरू चाहिँ नि विद्यार्थीलाई दिने भन्ने कुराहरूमा शिक्षकहरू मोटिभेटेड भएर अगाडि बढियो भनेदेखि त्यो सफलता नजिकै हुन्छ। र त्यो कुरामा मलाई जहाँसम्म लाग्छ बलम्बु माध्यमिक विद्यालयको एउटा सकारात्मक पक्ष त्यस विद्यालयमा काम गर्ने शिक्षकहरूकै कारणबाट यो अहिले जति पनि हामीले नतिजाहरू ल्याउन सकेका छौँ त्यो म सम्पूर्ण शिक्षकहरूलाई नै श्रेय दिन्छु, उहाँहरू विशेष शिक्षकहरूलाई नै श्रेय दिन्छु, किनकि उहाँहरूले नपढाइदिएको भएदेखि त यो नतिजा त आउँदैन। तल नर्सरीदेखि पढाउने शिक्षकहरू हुनुहुन्छ, नर्सरीमा जग हाल्ने उहाँहरू नै हो होइन, उहाँहरूको कारणबाट माथि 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 आएर अहिले हामीले मूल्याङ्कन त चाहिँ सीमा हुन्छ कि 12 हुन्छ, अझ अहिले त सीमै बढी छ मूल्याङ्कन। त्यो भएको कारण त्यो नतिजा ल्याउनलाई सम्पूर्ण शिक्षकहरूले टिमवर्कमा एउटा साथीले गरेको कुनै किसिमको चाहिँ सहयोग मागेको अथवा यसो गरौँ न भनेर ल्याएको प्रस्तावमा सबैले चाहिने के अरे सकारात्मक भावनाबाट ल हुन्छ यसो गरौँ न भन्ने आफू आफू पनि सहकार्य गर्ने भएको कारणले गर्दाखेरि पनि काम गर्नलाई के भइरहेछ, अलिक सहज भइरहेछ। अब एउटाले गरेको काम तैँ जान्ने हो भनिदिने, अर्कोले ओ त्यो यस्तो ओ ल ल ल अब चाहिँ नि यो वर्ष पुरस्कार पाउने होला नि भनिदिने, त्यस्ता किसिमका कुराहरूले गरिदियो भनेदेखि टिचरहरूमा मनमुटाव आउँछ। त्यो किसिमको वातावरणमा चाहिँ नि हामीले अलिकति समझदारी कायम गरेर शिक्षकहरूले भनौँ विशेष गरेर उहाँहरूले चाहिँ नि कुनै एउटा शिक्षकले पनि आज छुट्टी भएपछि यसो गर्नुपर्छ है भनेर मेरो चाहिँ अनुपस्थितिमा अथवा मेरो निर्देशन बेगर पनि कुनै अर्को साथीले अर्को साथीलाई भन्दाखेरि पनि ए बसौँ त गरौँ त भन्ने किसिमको वातावरण चाहिँ हामी कहाँ छ। त्यसो भएको कारणले गर्दाखेरि काम अराउनलाई अब सेल्फ मोटिभेटेड भइसके शिक्षकलाई त काम गराउन मलाई पनि सजिलो भयो नि त होइन, ए यसो गरौँ है भनेर मलाई आइडिया दिन सजिलो भयो, तपाईँ यसरी जानुहोस् है भनेर सजिलो भयो, किन शिक्षक मोटिभेटेड छ, मैले पढाउनु पर्छ भनिरहेको अवस्था छ। त्यो किसिमको क्रियाकलापमा राखेर सबैले टिमवर्क गरिराखेको कारणले गर्दाखेरि पनि त्यो कक्षा कोठाको पठन पाठन राम्रो छ। र अझ पनि म दोहोऱ्याएर के भन्छु त भन्दाखेरि अब हामीले विभिन्न बाहिरी पक्षलाई भन्दा पनि बढी अब नतिजाकै लागि खोज्ने हो भनेदेखि अरू धेरै कुराहरू छ यो शिक्षण क्रियाकलापमा।
कक्षाको
र नतिजा अहिले हामीले जुन अहिले चाहिँ किसिमको विश्लेषण भइरहेछ, सामुदायिक विद्यालयको नतिजा खस्किरहेको छ, सामुदायिक विद्यालयमा पढाउँदैन, राजनीतिक हुन्छ होइन, त्यहाँ अवस्था खत्तम छ, के हो के हो भन्ने किसिमको अवस्था आइरहेको क्रममा जुन किसिम त्यसलाई हामीले चिरेर अगाडि बढ्नको लागि अहिले मलाई चाहिँ कस्तो लाग्छ भने शिक्षकले कक्षा कोठामा गइसकेपछि 40 अथवा 45 मिनटको पिरियड छ अहिले, त्यो 45 मिनटभित्र म के दिने, कसरी दिने, मैले दिनै पर्छ त्यही 45 मिनटभित्र भनेर शिक्षकले चाहिँ कक्षा कोठामा छिर्यो भनेदेखि उपलब्धि आउँछ।
आउँछ। हजुर
अब बाँकी कुरा भनेको त अन्य अवस्थाले प्रभाव पार्छ, त्यो छँदैछ, तर त्यति मात्रै अब हामी शिक्षकले गरिदिने हो भनेदेखि होइन, जसले गरिराख्नु भएको छ रिजल्ट नतिजा निकाल्न भएको छ।
हजुर, आइरहेछ। त्यही त, यो जुन भन्नुभयो शिक्षककै रोलको कुरा गर्नुभयो नि होइन, के दिने, शिक्षकको तयारीको कुरा गर्नुभयो।
शिक्षक मेन, शिक्षकै मेन
र अर्को कुरा जस्तो तपाईँको विद्यालयमा चाहिँ शिक्षकहरूबिच सहकार्य छ, मनमुटाव छैन भन्नुभयो होइन, अथवा जस्तो भनौँ न माथिल्लो कक्षाका विषयगत शिक्षकहरूबाट तल्लो कक्षामा त विषयगत शिक्षक पनि हुँदैनन्, कतिपय विषयका कतिपय अप्ठ्याराहरू छन् भने त्यो सेयरिङ गर्ने कल्चर पनि रह्यो तपाईँको विद्यालयमा होइन, सेयरिङ गर्नै पर्यो नि।
र सेयरिङ गर्नै पर्यो।
त्यसले गर्दाखेरि एक अर्काको सिकाइ पनि महत्त्वपूर्ण रहन्छ होइन। अब कतिपय ठाउँमा यहाँले भन्नुभयो जस्तो इगोको रूपमा पनि लिने होइन, त्यो छेडखानी चल्ने, म सिनियरलाई सिकाउने भन्ने हो नि, त्यसले पनि, त्यसैले त हुँदैन।
म सिनियरलाई सिकाउने, म यत्रो वर्ष भइसक्यो काम गरे भन्ने, त्यसरी त प्रगति हुँदैन,
सिक्न जोसँग पनि सकिन्छ नि होइन, सिनियरले जुनियरबाट पनि सकिन्छ, जुनियरले सिनियरबाट पनि सकिन्छ कि त्यहाँनिर अलिकति अहङ्कारको कुरा हुनु हुँदैन भन्ने कुरा भएन।
सिक्नै पर्यो।
अब अर्को कुरा जस्तो प्रधान अध्यापकको रोल पनि ठुलो छ सामुदायिक विद्यालयमा होइन, प्रधान अध्यापकले कसरी टिम मिलाएर लान्छ, यहाँले भन्नुभयो टिमकै कारण हो राम्रो टिम भन्नुभयो, तर त्यो टिम राम्रो हुनुमा पनि त प्रहको पनि त भूमिका हुन्छ होइन।
हुन्छ प्रशासनिक
धेरै विद्यालयहरूमा कुराकानी गर्दाखेरि के भन्नुहुन्छ भने शिक्षकहरूले जस्तो जहाँ राम्रो टिम छ अथवा जहाँ राम्रो चाहिँ प्रह हुनुहुन्छ अनि शिक्षकहरूसँग छुट्टै बसेर कुरा गर्दाखेरि के भन्नुहुन्छ भने हामीलाई त्यस्तो धेरै ठुलो कुरा पनि चाहिएको होइन, आफूले काम गर्दाखेरि राम्रो काम गर्दाखेरि स्याबासी पाऊँ न हामी होइन, प्रशंसा गरिदिए मात्र हुन्छ, अथवा कहिलेकाहीँ सन्चो भएन भने के छ समस्या छ त केही गर्नुपर्ने, त्यति मात्रै भन्दै पनि हुन्छ स्टाफ मिटिङमा। अथवा स्टाफ मिटिङ भयो भने सबैको कुरा चाहिँ सबैको एउटै स्वर त आउँदैन, त्यो कुरा पनि सबैको राम्रोसँग सुन्दै हुन्छ नि हेड टिचरले, त्यति भए त पुग्छ, वातावरण स्कुलको कल्चर त त्यही त हो नि भन्नुहुन्छ होइन। र कतिपय ठाउँमा जहाँ चाहिँ अलिकति गडबड छ, कन्फ्लिक्ट छ होइन, अब राजनीतिक हुन्छ हुँदैन भनौँ भने पनि छ, फेरि त्यहाँ पनि फरक फरक विचारधारा छ, त्यही विचारधाराले गर्दाखेरि कुनै अवसर आयो, कुनै मौका आयो अथवा कुनै जिम्मेवारी दिनु पर्यो भने त्यहाँ विभेद छ होइन, त्यसले भित्रभित्रै पठन पाठनमा पनि असर पारिरहेको छ, यो देख्छौँ कि हामी। अब यहाँको यो नेतृत्व सिपको पनि कुरा गरौँ होइन, कसरी मिलाउनुहुन्छ यो सबै कुरालाई?
त्यो सम्पूर्ण टिमले मिलेर काम गर्यो भने एउटा त्यो फुटबल गेम जस्तै हो। त्यस कारणले कसले कुन ठाउँमा कुन किसिमको काम गर्ने भन्ने किसिमको त्यहाँ जिम्मेवारी छ, त्यो किसिमको जिम्मेवारी सबैले आफूले गर्नुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि एउटा प्रधानाध्यापकले पक्का पनि एउटा विद्यालयलाई अब व्यवस्थापन गरेर लैजानुपर्छ। अहिले त प्रधानाध्यापकलाई म्यानेजर होइन एउटा चाहिँ विद्यालयको भनेर पनि आइरहेछ। त्यस कारणले गर्दाखेरि अवश्य पनि शिक्षकहरूको योग्यता, क्षमता, दक्षता होइन र उनीहरूले गरेका क्रियाकलापहरूलाई भित्रैबाट हेरेर कसले के काम गरिरहेछ, कसले कुन काम गर्न सक्छ, कसलाई कुन कामको जिम्मेवारी दियो भनेदेखि राम्रो हुन्छ अथवा जसले राम्रो काम गरिरहेछ भन्ने किसिमका कुराहरू पनि हुन्छन् र काम गर्न सक्नेलाई कामको जिम्मेवारी पनि दिनु पर्यो र दिएका कामहरू समयमा सम्पन्न भइसकेपछि उसलाई स्याबासी, ए ठिक छ तपाईँको काम गराई भन्ने किसिमका कुराहरू पनि हुनु पर्यो। र अनिखेरि अब अर्को कुरा के छ भन्दाखेरि त्योभन्दा पनि पेसागत उहाँहरूको गुण र सिपका कुराहरूलाई चाहिँ तपाईँहरूले अब अहिले सामुदायिक विद्यालयहरूमा सबै तालिम प्राप्त शिक्षकहरू नै हुनुहुन्छ, अहिले नयाँ एक दुईजना भर्ना भएकाहरू बाहेक, नत्र भनेदेखि उहाँहरूसित भएका लामो अनुभवका कुराहरू छन्, सेयरिङ गर्ने कुराहरू छ, सिक्ने कुरा जतिसुकै अनुभव भए पनि जतिसुकै ट्रेनिङ लिए पनि सिक्ने कुरा चाहिँ निरन्तर चलिरहने भएको हुनाले त्यहाँ कुनै शिक्षक बढी जान्ने, कुनै शिक्षक कम जान्ने, कसैको चाहिँ पठन पाठनको शैली अलिक फरक भइरहेको, कसैको चाहिँ उहाँले पनि यसो यसो गर्दै हुन्थ्यो कि भन्ने अवस्था त जुनसुकै ठाउँमा पनि भइरहेको छ। र त्यसलाई चाहिँ नि काम गराउने तौर तरिका कस्तो किसिमको बानी व्यवहारको चाहिँ शिक्षक हो, उहाँहरूले कसरी काम गर्न खोजिराख्नु भएको छ, उहाँहरूको चाहिँ विद्यालयप्रति कतिको किसिमको उत्तरदायित्व तरिकाले अगाडि आइरहनु भएको छ, उहाँहरूले जिम्मेवारी कसरी पुरा गरिराख्नु भएको छ भन्ने किसिमका कुराहरूको मूल्याङ्कन गरेर होइन भने जस्तो अवश्य पनि हो। अब चाहिँ के अरे खुसी लाग्यो भनेदेखि 5 दिनसम्म पनि केही पनि नभनिदिने, रिस उठ्यो भनेदेखि ती अफिस कोठामै रुवाएर गाली गरिदिने, त्यस्तो तरिकाको चाहिँ के अरे प्रशासनिक क्रियाकलाप हुनु भएन। अब उचित समयमा उचित किसिमको चाहिँ नि क्रियाकलाप गरेर उहाँहरूलाई चाहिँ दिने निर्देशन भयो भने उहाँहरूले पालना गर्नुहुन्छ। उहाँहरूलाई पनि तपाईँको काम यो हो, तपाईँको जिम्मेवारी हो, यता तपाईँले गरिदिनुपर्छ भन्ने किसिमको जिम्मेवारी नै बोध गराउन नसक्यो भनेदेखि त हेर्छ झन्झर्छ हुन्छ हुन्छ भनेर टाउको हल्लाउने हो, त्यसपछि त फेरि कुरा काट्ने नै हो। त्यस्तो अवस्था सिर्जना भयो प्रशासनबाट, प्रधानाध्यापकबाट भनेदेखि चाहिँ नि विद्यालयमा अवश्य पनि एउटा हेडमास्टरले, अब हेडमास्टर सबै म विद्यालयलाई बनाउँछु भनेरै बस्नु भएको छ होइन, कसले म बिगार्छु भनेको छ र, तर पनि त्यो विभिन्न किसिमको दैनिकी क्रियाकलाप गर्ने क्रममा काहीँ कतै त्रुटि भयो भनेदेखि त्यसले ठुलो असर पार्छ।
पर्छ।
एकचोटि मनमुटाव भइसकेपछि फेरि त्यसलाई म चाहिँ के अरे जोडेर फेरि अगाडि बढाउँछु भन्दाखेरि झन् अप्ठ्यारोहरू सिर्जना हुने भएको कारणले यो जुन किसिमको विद्यालयभित्र आउने कन्फ्लिक्टहरू हुन्छ त्यसलाई चाहिँ अलिकति भित्रैबाट चाहिँ त्यसलाई लिएर होइन भने जस्तो अब सबैको सल्लाह सुन्नै पर्यो। प्रधानाध्यापक भइसकेपछि उहाँले आफ्ना गुनासाहरू पनि भन्ने ठाउँ त्यही नै हो होइन, आफ्ना माग राख्ने ठाउँ पनि त्यही नै हो, खुसी हुने ठाउँ पनि त्यही नै हो, र उहाँहरूले विद्यालयले दिने ठाउँ पनि फेरि त्यही नै हो। त्यो भइसकेको कारणले गर्दाखेरि त उहाँहरूलाई हामीले अलिकति व्यवस्थित रूपबाट उहाँहरूको मान प्रतिष्ठा सम्मानमा ठेस नपुग्ने तरिकाले अब हामीलाई चाहिँ कुनै काम बिगारिराख्नु भएको छ भने पनि त्यही किसिमको तरिकाले उहाँहरूलाई ह्यान्डल गरेर अगाडि लैजानुपर्ने अवस्था त छ। अब तर त्यो सबैले बुझेको कुरा फेरि यो सबैले जानेकै कुरा हुने हो, नजानेको कुरा होइन। तर काम गर्ने क्रममा कहिलेकाहीँ दायाँ बायाँ त्रुटि भइदिँदाखेरि गल्ती भइरहेको हुन्छ, त्यो कारणले गर्ने कुरा यो कुरालाई म्यानेज गरेर लिएर जाँदाखेरि पक्का पनि त्यो विद्यालयको प्रधानाध्यापक अलिक सचेत चाहिँ हुनुपर्छ र त्यो कुराहरूमा उहाँलाई ठेस पुग्ने काम सकेसम्म नगरौँ है।
हुनुपर्छ,
र
किनभने काम त फेरि पछि शिक्षकबाटै लिन पर्छ होइन?
काम त उहीँबाट गर्ने हो। अहिले म होइन, मैले अहिले उहाँलाई चाहिँ अगाडि राखेर गाली गरौँला अथवा के भनौँ, के हो तपाईँ जारी खाने यस्तो हो, यस्तो तरिकाले खानु पाइन्छ पनि भनौँला, तर मेरो अगाडि चाहिँ हो भन्ला के भन्ला, तर पछाडि गएपछि त फेरि होइन, फेरि उहाँले त्यो पारा निकालिदिइहाल्नुहुन्छ किन यो मलाई गाली गर्ने भनेर।
त्यही त। फेरि होइन, गाली अथवा कमजोरी औँल्याउने भन्ने कुरा पनि कस्तो भने त्यो चाहिँ एक्लै एक्लै भएको बेलामा भनिदिँदाखेरि मान्छेलाई अलि सहज हुन्छ होइन।
सामूहिक रूपमा
हामी कहाँ चाहिँ कस्तो भने कमजोरी जोबाट पनि हुन्छ, हेड टिचरबाट पनि हुन्छ, जोबाट पनि हुन्छ होइन।
भइरह्यो।
त्यो कमजोरी चाहिँ अलिकति स्वस्थ वातावरणमा छलफल गर्न पाएदेखि सुध्रिने मौका पनि हुन्छ नि त। बरु प्रशंसा चाहिँ सबैको अगाडि गरौँ न होइन, मिटिङमा सबैको अगाडि गरौँ, तर उसको सच्याउनु पर्ने, कोही टिचरको सच्याउनु पर्ने कुरा छ भने एक्लै गर्दाखेरि पनि भयो, त्यो पनि देखिँदैन के फेरि हाम्रोमा त्यो स्कुलको कल्चरको कुरा गर्दाखेरि नि। त्यही भएर हेड टिचरको त्यो लिडरसिपको कुरा गर्दाखेरि कुनै विद्यालय किन राम्रो गरिरहेको छ र कुनै चाहिँ शैक्षिक योग्यता अनुभवको हिसाबले सबै चिज राम्रो भएको प्रभाव पनि किन त्यति सफल हुनु भएको छैन भन्ने कुरा चाहिँ यो फ्याक्टरले पनि काम गरेको देखिन्छ कि होइन, यो एकदम देखिन्छ।
म्यानेजिङ त्यो पार्ट चाहिँ एकदमै एकदम ठुलो छ, त्यसले धेरै ठुलो प्रभाव पार्छ।
हजुर हो, ठुलो छ।
हेर्दाखेरि केही पनि होइन, सबैले गरिरहेको जस्तो देखिन्छ, तर त्यो सही ठाउँमा काम गऱ्यो भनेदेखि चाहिँ नि शिक्षकहरू उत्प्रेरित हुने, मोटिभेट भएर चाहिँ अगाडि काम गर्न चाहिँ नि अगाडि बढ्ने हुन्छ। त्यही कुराले चाहिँ नि उहाँहरूलाई पिन्च गरिदियो भनेदेखि त्यो पनि हुन्छ। तर यसको मतलब शिक्षकलाई जे गरे पनि छोड्ने कुरामा होइन कि उहाँहरूलाई कामै लाउने क्रममा पनि त्यो तरिकाको कसरी गर्ने भने होइन भने जस्तो उसलाई काम बिगारिरहेको छ शिक्षकले, त्यो काम बिग्रिराखेको किन बिग्रेको के बिग्रेको भन्ने कुराहरू बुझेर उहाँलाई होइन भने जस्तो अब मिटिङमा गाली गरिदियो भनेदेखि त झन् उग्र हुनुहुन्छ उहाँ होइन।
कसरी कसरी होइन, हो नि हो नि,
त्यो भएको कारणले किन बिग्रिरहेको छ, तपाईँ यो कामले बिग्रिरहेको छ नि त, यसरी गर्नु भएन भन्ने तरिकाले उहाँलाई सेपरेटमा ल्याएर सम्झाएर होइन उहाँ टिचर टेन्सनमा आयो, एग्रेसिभ भयो भने ऊ त कामै गर्दैन त, कामै गर्दैन।
त्यसको असर त फेरि कक्षा कोठामै जाने हो नि त होइन, हो नि। कस्तो वातावरण छ विद्यालयको, कस्तो वातावरण, त्यो त कक्षा कोठामा जान्छ कि।
त्यस कारणले होइन भने टिचरले कक्षामा पढाउँदैमा रिजल्ट आउँदैन। टिचरले कक्षामा गएर पढाइरहेछ, दैनिक पढाएको छ, रिजल्ट आउँदैन। त ऊ के हुनुपर्छ, मैले पढाएको कुराहरू विद्यार्थीले सिक्नुपर्छ भन्ने जबसम्म उसमा भित्री भावना आउँदैन, उसले चाहिँ नि के अरे जतिसुकै चाहिँ नि ठुलो स्वरले पढाए पनि होइन, विद्यार्थी शान्त भएर बसे तापनि ऊ पढाउनको लागि पढाउने तरिकाबाट कक्षामा छिरे शिक्षक भनेदेखि त्यसले उपलब्धि लिन सक्दैन
हजुर, अब अर्को जस्तो विद्यालय व्यवस्थापन समितिको भूमिका पनि हामीले कुरा गर्नै पर्छ विद्यालयमा होइन। जुन विद्यालय राम्रोसँग अगाडि बढिरहेका छन् त्यहाँ हेर्दाखेरि प्रधान अध्यापक शिक्षकहरूको टिम र विद्यालय व्यवस्थापन समितिको टिम चाहिँ एकदम कस्तो भने सौहार्दपूर्ण वातावरणमा होइन विद्यालयको हितको लागि काम गरिरहेको देख्छौँ। विद्यालय व्यवस्थापन समितिले स्रोत खोज्नेदेखि लिएर धेरै सपोर्ट गरिरहेको पनि पाउँछौँ होइन। तपाईँहरूकोमा चाहिँ कस्तो छ विद्यालय व्यवस्थापन समितिको भूमिका? अब यथार्थ जे हो त्यही भन्दिनँ, किनभने कहीँ चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष अलि हाबी भएको पनि देखिँदो रहेछ होइन, हेड टिचरहरूलाई डोमिनेट गर्न खोज्ने, कहीँ फेरि हेड टिचरहरूले पुरै डोमिनेट गर्ने, व्यवस्था गर्ने, के जानेको छौ र तिमीहरूले यो शिक्षण सिकाइको बारेमा, विद्यालयको बारेमा भनेर डोमिनेट गर्न खोजेको पनि देखिन्छ।
होइन।
त्यसले गर्दा फेरि कन्फ्लिक्ट आएको देख्छौँ हामी। यहाँको विद्यालयमा के छ?
अब विद्यालय व्यवस्थापन समिति भनेको एउटा विद्यालयलाई कसरी सञ्चालन गर्ने, कस्ता अप्ठ्यारा छन्, के समस्या छ, शिक्षकका, विद्यार्थीका, अभिभावकका, विद्यालयका सम्पूर्ण कुराहरू बुझेर काम गर्नलाई अगाडि मद्दत गर्ने एउटा निकाय हो व्यवस्थापन समिति भनेको। त्यस कारणले अवश्य पनि व्यवस्थापन समितिका अध्यक्ष लगायत अन्य पदाधिकारीहरू विद्यालयप्रति सकारात्मक दृष्टिकोण राख्ने नै हुनुपर्छ। विद्यालयमा मैले केही गरेर केही राम्रो गर्नको लागि म यहाँ आएको छु भन्ने किसिमको भावना हुनुपर्छ र उहाँहरूले विद्यालयमा आइसकेपछि राजनैतिक कुराहरूभन्दा पनि विद्यालयको शैक्षिक क्रियाकलापमा बढी ध्यान दिने, शैक्षिक क्रियाकलापहरूलाई अगाडि कसरी लैजान सकिन्छ भनेर एउटा प्रधानाध्यापकले ल्याएका योजनाहरूलाई पास गरिदिने, त्यसमा केही आफ्नो जानकारी अनुसार आफूसित भएका क्षमता अनुसार त्यसमा केही थपघट गर्नुपर्छ भने अझ यसरी गरौँ भनेर सरसल्लाह दिने, रेखदेख गर्ने, आवश्यक निर्देशन दिने निकाय नै हो। अब त्यस्तो सरसल्लाह दिएर त्यसरी मिलेर काम गर्नुपर्ने निकाय अब शिक्षकहरूसित अथवा प्रधानाध्यापकसित व्यवस्थापन समितिका पदाधिकारीहरूको त्यहाँ कन्फ्लिक्ट विवाद होइन आइदियो भनेदेखि त दुईवटा पक्ष मिलेर अगाडि बढ्नुपर्ने, त्यो विवाद आउने बित्तिकै त्यहाँ के भयो, अब काम त कति अड्किन्छ, कहिले अध्यक्ष नमान्ने, कहिले हेडसर नमान्ने भनेर कति नियुक्ति नभएको, व्यवस्थापन गठन नभएका, शिक्षक समयमा आउन नसकेका, विद्यालयको चाहिने के अरे खाता पैसा छ चलाउन नसकेको, तलब खान दिन नसकेको, यस्ता विभिन्न कुराहरू हामीले सुनिरहेका छौँ। त्यसले चाहिँ त ठुलो प्रभाव पार्छ, त्यो ठुलो प्रभाव पार्छ।
तपाईँको विद्यालयमा कस्तो छ त?
तर हामी कहाँ चाहिँ नि जो व्यवस्थापन समितिका पदाधिकारी हुनुहुन्छ अवश्य पनि उहाँहरूको साथ सहयोग नभइदिएको भएदेखि यस्तो किसिमको लामो समयदेखि निरन्तर विद्यालयले राम्रो नतिजा लिएर आएर अगाडि बढ्न अवश्य पनि सकिन्थेन। उहाँहरूको साथ सहयोग छ। अझ हामी कहाँ भन्ने हो भनेदेखि त विगत लामो समयदेखि चाहिँ नि पदाधिकारीहरू निरन्तर दोहोरिराख्नु भएको छ।
तपाईँको विद्यालयमा 7 जना निजी स्रोतमा शिक्षक हुनुहुन्छ, 1250 विद्यार्थी छन् होइन, 24 जना दरबन्दीमा हुनुहुन्छ भनेपछि दुईटा जति सेक्सन प्राय जसो कक्षामा हुने नै भए, त्यो व्यवस्थापन पनि गर्नु पर्यो। र निजी स्रोतका शिक्षक व्यवस्थापनका लागि न्यूनतम अभिभावकबाट चाहिँ सहयोग पनि लिने गरिएको छ होइन। कक्षा 1मा न्यूनतम छ वार्षिक 1000 रुपियाँ भनेपछि होइन, त्यही पर्यो होइन,
200-300 फरक, 100-150 को फरकबाट गइरहेको छ
100 150 त्यसरी 10 कक्षासम्म, अनि 11 र 12मा छुट्टै त्यसरी गर, त्यो सबै अभिभावक भेलाबाट नै गर्नु भएको छ नि होइन?
छुट्टै। त्यो चाहिँ यसो त्यो जति पनि हामीले चाहिँ नि त्यो लिएको छौँ, एकचोटि सुरुमा यही एउटा कक्षामा 80-90 जना 95 जनासम्म पनि राखेर ठुलो कोठामा राखेर पढाउनु पर्ने स्थिति आयो। र अब त्यो अब बिस्तारै बिस्तारै अब अलिक सचेत अभिभावकहरू पनि बढ्न थाल्नुभयो। ओहो यसरी त कहाँ पढाइ हुन्छ र तपाईँको धेरै गाह्रो भयो भन्ने किसिमको कुराहरू गरिसकेपछि के गर्ने त, तपाईँले सेक्सन खोलिदिनु पऱ्यो, हामी बरु तपाईँहरूलाई चाहिने शिक्षक राख्नुपर्ने पैसा हामी उपलब्ध गराउँछौँ भनेर उहाँहरूले अभिभावक भेला हामीसित न्यूनतम पनि दुईचोटि तिनचोटि अभिभावक भेला वर्षको हुन्छ। त्यो बेलामा अभिभावक भेलामा उहाँहरूले ल्याएर प्रस्ताव पहिला ल्याउनु भयो, त्यसो अभिभावक भेलामा ल्याउनुहोस् तपाईँहरू प्रस्ताव, किन तपाईँ दुई चारजनाले भनेर त्यो हुँदैन।
मेलाबाट
मैले त चाहिँ उठाउनु पऱ्यो, कसैले उठाउने कसैले नउठाउने पनि भएन। अब कोही साह्रै नै उ छन्, अवस्था साह्रै नै नाजुक छ भनेदेखि उहाँहरूले के गर्ने व्यवस्थापन गर्ने गर्दै गर्नु, तर धेरैजसो तपाईँहरू त सहमत हुनु पऱ्यो भन्ने कुरा गरेपछि ल हुन्छ भनेर उहाँहरूले चाहिने अनुमति अभिभावक भेलामै बोलाएर हुन्छ तपाईँहरूले चाहिने कसरी गर्नुपर्छ त्यो खर्च तपाईँहरूले चाहिने गर्नुहोस् भनिसकेपछि मैले पनि होइन हुन्छ तपाईँ केही पनि छैन, खर्चहरू पारदर्शी हुन्छ, तपाईँले यसमा गर्नै पर्दैन भनेपछि अनि मैले के विचार गरेँ त सबै अभिभावकहरूले पनि पार्न भएन। त्यसो भनेपछि सक्ने अनि त्यो पनि त्यो सक्नेलाई पनि किन सबैतिर आउने भन्ने किसिमको उसबाट चाहिँ के गरियो त भन्दाखेरि वडा होइन वडा अध्यक्षज्यू, त्यसरी चाहिँ के अरे नगरपालिका भइसकेको थियो, नगरपालिकाको प्रमुखज्यू लगायत हामी बसेर अब के गर्ने त सेक्सन खोल्ने भन्ने अभिभावकको डिमान्ड आयो, माग आयो, अब विद्यार्थीहरूले पनि चिठी दिएको दिएछन् गाह्रो भयो हामीलाई भनेर, अब कसरी चाहिँ जाने त, अब पैसा छैन, शिक्षक छैनन्, दरबन्दी छैन, तपाईँहरू पनि दिनुहुन्न, माथिबाट पनि आउँदैन, दरबन्दी बाँडेकै छैन, अब एउटा टिचरको मात्रै समस्या पनि होइन भन्ने किसिमको कुराहरू गरिसकेपछि ल उसो भएदेखि हामी पनि आर्थिक स्रोत सहयोग गर्छौँ, केही रकम चाहिँ नि अभिभावकबाट पनि उठाउँ भन्ने किसिमको सहमति भइसकेपछि स्थानीय निकायसँगको सहमति, अभिभावकसँग सहमतिमा बकाइदा त्यसमा गएर कति उठाउँदा हुन्छ भन्ने तरिकाबाट उठाएर त्यसरी चाहिँ लागू गरेर चाहिँ हामीले अहिले सेक्सन खोलेर अहिले भने 7 जना त टिचर मात्रै भए होइन, त्यहाँ आया राखिएको छ, त्यहाँ अब चाहिँ के अरे कर्मचारीहरू छन्, सरसफाइका कर्मचारीहरू छन्, ती सबै गर्दा 10-12 जना पाल्नुपर्ने स्थिति छ।
सक्नेबाट माथि भएपछि हजुर छ। अब अर्को एउटा कुरा, जस्तो मैले केही विद्यालयका यो सातै प्रदेशका प्रहरसँग कुरा गरेकी थिएँ, 200देखि 600सम्म विद्यार्थी एसी दिएका विद्यार्थी होइन, त्यस्ता विद्यालय पनि थिए र 20-25 जना एसी दिने खालका त्यस्ता खालका विद्यालयका प्रहसँग पनि कुराकानी गरेको थिएँ। अब कस्तो पनि पाइयो भने जस्तो अब 20-25 जनालाई पढाउँदाखेरि पनि पुरै निलमा गएको विद्यालय पनि भेटेँ होइन, प्रहसँग कुरा गरेँ भनौँ न। कारण खोज्दाखेरि के पाइयो भने अब शिक्षक चाहिँ नपाइने, विशेष गरेर गणित अङ्ग्रेजीको शिक्षकहरू सङ्घीय अनुदानमा हुने र उहाँहरू राम्रो अवसर पाएपछि गइहाल्नुहुन्छ, फेरि रहने कारण बन्ने पनि पाइयो होइन। फेरि जहाँ शिक्षक अभाव छैन, स्रोत सम्पन्न विद्यालयहरू छन् होइन, त्यहाँ पनि फेरि एक तिहाई मात्रै विद्यार्थी चाहिँ 11मा चढ्न योग्य पनि पाइयो होइन। समग्रमा सबैजनासँग कुरा गर्दाखेरि मुख्य कारण चाहिँ दुईटा भयो यो एसीको चाहिँ विद्यालयको नतिजा खस्किनुमा। एउटा चाहिँ सुरु सुरु खुरु खुरु सानैदेखि कक्षा चढायौँ, तलको सिकाइलाई चाहिँ वास्तै गरेनौँ हामीले होइन, एकैचोटि 10मा गएर मात्रै टाइट गऱ्यौँ। अर्को चाहिँ उहाँहरूको एकदम इमान्दारीपूर्वक जवाफ थियो, एनजी लागु हुन्छ भनेर पोहोर पनि भनिएको हो, अब यो एनजी लाग्दैन, यसपालि पनि त्यस्तै हुन्छ भनेर शिक्षकबाट पनि मेहनत भएन, विद्यार्थीबाट पनि मेहनत भएन, यो चाहिँ मुख्य कारण हो भन्नुभयो। तपाईँ कसरी लिनुहुन्छ यसपालिको नतिजालाई?
कुरा एकदमै उहाँहरूको कुरा दुइटैको कुराहरू चाहिँ नि सान्दर्भिक नै छ। एउटा कुरा के छ भने पक्का पनि राज्यले पनि एकैचोटि 10 कक्षामा आएर 10 कक्षाको एउटा सी परीक्षाको मूल्याङ्कनको आधारमा यो विद्यालयमा पढाइ हुन्छ, यो विद्यालयमा पढाइ हुँदैन भनेर एउटा चाहिँ नि अथवा शिक्षकहरूले पढाइरहेका छन् भनेर मापन गर्ने थलो त्यही नै भएको छ।
तर राज्यले त तलैदेखि नपढाउ त भनेको छैन नि त, होइन?
त्यो
त्यो त भन्न मिल्यो र।
भए तापनि अब मापन त त्यहाँ हुने हो। त्यो मापन चाहिँ नि हामीले के छ त भन्दा तलतिर फेरि गरिदियौँ नि त, होइन, निरन्तर मूल्याङ्कन भनिदियौँ।
तर निरन्तर मूल्याङ्कन भनेको पनि जस्तो यहाँले नै भन्नुभयो होइन, कक्षा कोठाको सिकाइलाई हामीले ध्यान दिएका छौँ, तल्लो कक्षाहरूमा पनि न्यूनतम सिकाइलाई ध्यान दिएका छौँ भन्नुभयो नि त होइन। खुरु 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 त चढाउनु भएन नि त होइन।
त्यही त भन्दैछु म। त्यो कुराहरूमा अब यो अब राज्यको अथवा चाहिँ सरकारवालाहरूको निरीक्षण ऐन अनुगमन भनेको थियो नि, यो ठाउँमा चाहिँ अलिकति काम लाग्छ। यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ कसरी चाहिँ विद्यार्थीहरू चढिरहेका छन् केही पनि नजानिकन, अब हो अब अक्षरै नसिकिकन बच्चाहरू कक्षा चढिरहेका छन्।
अनुगमन भएन त्यही भएर चढायौँ।
अब के छ त, अब फेल गरौँ अभिभावकले गाली गर्न आउँछन्, विद्यार्थीले केही सकेका छैन।
छन् त।
अब ऊ त कक्षा चढ्दै चढ्दै गएपछि त 10 कक्षा पुगेपछि पठन पाठनै गर्न नसक्ने, रिडिङै गर्न नसक्ने बच्चा भयो भनेदेखि उसलाई कसरी पढाउने र कसरी रिजल्ट दिने, त्यो कुरा चाहिँ विद्यालयले पनि बुझ्नु पर्यो।
रोकिने अनि
अब अभिभावकलाई सन्तुष्ट खुसी पार्ने त क्रममा पढाउँदै नपढाइकन कक्षा विद्यार्थीलाई खुइँ खुइँ चढाएर लिएर गइदियो भनेदेखि त विद्यार्थीले सिकेको हुँदैन, कसरी उसले सी परीक्षामा नतिजा ल्याउन सक्छ? सी परीक्षामा को तयारीको लागि कक्षा 10मा पुगेर हामीले 2-4 महिना मिहिनेत गरेर यत्रो रिजल्ट आउने हो भनेदेखि त त्यो बच्चालाई हामीले किन चाहिँ बाल विकासमा ल्याएर भर्ना गरेर 12 वर्षसम्म चाहिँ तिनीहरूले खेर के अरे मिहिनेत गराएर पढाएर भनौँ न, अनिखेरि नतिजा चाहिँ सी परीक्षा लिनु। एकैचोटि उहाँलाई 3 महिनामा ल तपाईँ 15 वर्ष पुगेपछि चट्ट स्कुल आउने, भर्ना हुने, 3 महिना पढ्ने, सी परीक्षा पास गर्ने भन्दै भइहाल्थ्यो। त्यो कुरा चाहिँ के त भने तलैदेखि सिकाएर ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि अब जुन तहको विद्यार्थी हो त्यो तहमा उसले सिकेको छ कि छैन, सिकेको छैन भनेदेखि बच्चालाई चाहिँ नि फेल भयो नभनौँ, कक्षा दोहोऱ्याउन मिल्छ, सिकाउन मिल्छ, सिकाएर लैजाने। बच्चाको 1 वर्ष अहिले यहाँ तल्लो कक्षामा चाहिँ नि उसले सिक्न सकेन र उसलाई दोहोऱ्याएर सिकाएर पठाउँ भनेर उसलाई रोकेर राख्दाखेरि राम्रो हुन्छ, न कि उसलाई हामीले चाहिँ 10 कक्षामा पुगिसकेपछि माथिल्लो कक्षामा पुगिसकेपछि सबै साथीभाइको अगाडि लाज लाग्ने अवस्था, टिचरको अगाडि चाहिँ ऊ बोल्न नसक्ने अवस्था, जानेको छैन, सिकेको छैन, पढाइरहेको बुझेको छैन, सोधौँ तलैदेखि केही पनि बुझेको छैन, उसलाई लाज लाग्छ, साथीभाइको अगाडि चाहिँ हिंदाबोध हुन्छ, उसले आफूले सोध्न चाहेर पनि सोध्न सक्दैन, उसले म पढ्छु भन्दा पनि उसले बुझिरहेको हुँदैन।
सक्दैन,
भनिसकेपछि त्यहाँ विद्यार्थी लाचार हुन्छ।
तलैदेखि जोड दिन पर्यो हामीले।
विद्यार्थी लाचार भइसकेपछि त त्यहाँ कसरी शिक्षण हुन्छ? शिक्षकले जतिसुकै मिहिनेत गर्नु, मैले देखेको छु कतिपय स्कुलहरूमा एकदमै चाहिँ नि मिहिनेत गरिराख्नु भएको छ, यसलाई त जसरी सी परीक्षा पास गर्नुपर्छ भनेको छ, बिहानै सिकाउनु भएको छ, दिउँसै सिकाउनु भएको छ, हाफ डेमा राति राखेर चाहिँ नि उहाँ कतिपय चाहिँ नि के अरे स्कुलहरूमा कतिपय स्कुलहरूले त कसरी पढाइरहेका छन् भनेदेखि स्कुलको चाहिँ नि सी परीक्षाको लागि चाहिँ 3 महिना 4 महिना 6 महिनादेखि स्कुलमै खाने, स्कुलमै सुत्ने, स्कुलमै पढाउने, त्यसरी 6 महिना पढाएर भएन।
राति स्कुलमै बन्द,
त्यो किसिमको मिहिनेत हाम्रो तलैदेखि त्यति पनि गर्नु परेन, हल्का रूपमा हामीले कक्षा कोठादेखि यो विद्यार्थीले यति सिकाउँ यति गरौँ, अरू यो अब अझ अहिले म त अझसम्म के पनि भन्छु भने जुन करिकुलमले दिएको छ, पाठ्यक्रमले दिएको छ, पहिला त्यो पाठ्यक्रम पढ्नको लागि आधारभूत कुराहरू बच्चाले जान्नु पर्यो।
तलैबाट
बरु आधारभूत कुराहरू उसले जानेको छ भने त्यो पाठ्यक्रम नजाने पनि उसलाई उमेर अनुसार माथि चढाउन सकियो। तर उसले आधारभूत कुराहरू सिकेको छैन भनेदेखि उसलाई माथि चढाउनु भनेको त्यो बच्चाको भविष्यमाथि खेलवाड गर्नु हो। किनकि नजान्दा नजान्दा विद्यार्थीको के दोष, उसले नसिक्दा नसिक्दै उसलाई हामीले कक्षा माथि चढाउँदै गयौँ भने उसले अब सीमा आएर धोका खायो।
तलको सिकाइमै जोड दिनु पर्यो होइन हामीले, त्यही त
एकदम तलै नै हुनु पर्यो, तलै नै आधारभूत कुराहरू तलै सिकेर आउनु पर्यो, माथि सम्भव हुँदैन।
हजुर। अब अन्त्यमा जस्तो कक्षा 10 को परीक्षा पहिला एसएलसी भनौँ या अहिले एससी भनौँ, फेरि पनि एकदम हाउगुजी बन्दै गएको छ भन्ने कुरा आइरहेको छ होइन। त्यो यसो हेर्दा हो जस्तो पनि लाग्छ, एकदम कक्षा 10 को नतिजालाई चाहिँ एकदमै बढी महत्त्व दिएको छ।
फोकस
विद्यालयहरू आफै पनि प्रतिस्पर्धामा उत्रेका छन् कि यो जस्तो एकदम राम्रो रिजल्ट आयो भने यसरी प्रचार गर्ने अनि रिजल्ट खस्क्यो भने चुपचाप होइन, अनि हाउगुजी नबनाऊ भन्ने सामुदायिक विद्यालयका प्रहरकै कुरा सुनिन्छ के यो।
छन्
र अर्को थरीको कुरा के आउँछ भने जस्तो शिक्षाविदहरूले अब यो 10लाई यसरी बोर्डले किन लिइराख्न पर्यो केन्द्रबाट होइन, यसरी यसलाई पनि बढी प्राथमिकता नदेऊ, हाउगुजी नबनाऊ भन्ने कुरा आइरहेको छ। अब तर अहिलेसम्मको हाम्रो परीक्षा प्रणाली यही हो, 3 घन्टे परीक्षा हो, के सिके भन्ने यहीबाट मापन गरिन्छ। र अहिले हेर्दाखेरि पनि र शिक्षकहरूले, प्रहरले, अभिभावकहरूले, विद्यार्थीले सबैले रियलाइज गर्दाखेरि पनि ए यसरी एनजीको व्यवस्था भएपछि त अब पढ्नुपर्छ कि, पढ्नु पर्दो रहेछ कि, पढाउनु पर्दो रहेछ कि भन्ने कुरा पनि यो स्वीकारेको अवस्था पनि छ होइन। कक्षा 10 को परीक्षा चाहिँ हुनुपर्छ पर्दैन। अब फेरि विद्यालयलाई नै आन्तरिक मूल्याङ्कन गर्न दिँदाखेरि कोभिड कालमा हामीले देखिहाल्यौँ 200 बराबरले ल्याउँछन् होला 4 जिपिए, 9000 भन्दा बढीले 4 जिपिए ल्याए होइन, विद्यालयलाई दिँदा पनि त्यो छ। कसरी जानुपर्छ यो कक्षा 10 को परीक्षा?
अब मूल्याङ्कन कुनै न कुनै पाटोबाट गर्नै पर्छ। मूल्याङ्कन बिना विद्यार्थीहरूलाई माथि चढाएर पनि सम्भव हुँदैन। एउटा तरिकाबाट निश्चित उपायद्वारा चाहिँ नि उनीहरूको मूल्याङ्कन गर्ने मापन ल्याउनै पर्छ। र त्यसो भन्दैमा सी नै हुनुपर्छ, सीमा मात्रै यो सम्भव छ, अरूबाट सम्भव छैन भन्ने कुरा पनि होइन। तर यहाँ कस्तो कुरा आइरहेछ भनेदेखि यता सीको नतिजामा अभिभावकहरू बडो सचेत हुनुहुन्छ। रिजल्ट हुने रे भनिसकेपछि कहाँ एकदमै कहाँ कसो के भइरहेछ, कसको बच्चा के भयो कसो भयो, अनि फेरि अलिकति राम्रो हुनेले चट्ट अहिले त फेसबुक छ फेरि होइन, ढ्याक्क हालिदिने, उतो गर्ने, यता ताली पिट्ने हो बधाई छ ल भन्ने, त्यस्तो किसिमको चाहिनेले कारणले गर्दाखेरि पनि अब त्यो अब अहिले पहिला यति चाहिने हुइया हुन्थेन। अब अहिले त कुन ठाउँबाट कतिसम्म पनि मैले अवस्था देखेको छु भनेदेखि रिजल्ट भएपछि मेरो विद्यालयको रिजल्ट 100% भयो भनेर बस्ने हेडमास्टरहरू होइन, तर अब रिजल्ट चाहिँ 100% छैन। तर आजको अवस्था त्यो छैन, कसको रिजल्ट कति छ भन्ने कुरा सबै छताछुल्लो छ, अब कसैले ढाँट्न सक्ने अवस्था छैन होइन।
छैन।
त्यो कारणले
अब अर्कोचोटि चाहिँ सुधार्छौँ भनेर पनि प्रतिबद्धता गर्नुभयो के योपालि प्रहरले होइन?
त्यो हो यो होइन, यो एकदम छ, यो त्यो हुनैपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि प्रहरीले सुधार्नै पऱ्यो नि, विद्यालयले सुधार्नु पऱ्यो, जिम्मा लिनुभएको छ होइन।
होइन, त्यही त, यो हाउगुजी बनाउने अथवा 10 को परीक्षा यो तरिकाले लिने भन्ने कुराको नि दुईटै पाटो देखिन्छ क्या होइन?
हाउगुजी बनाउने कुरामा दुईवटा एकदम दुईवटा पाटो देखिन्छ त्यसलाई होइन। अब एक पक्षले
अब स्थानीय तह हेर्नु न, अहिले उनीहरूले आन्तरिक विश्लेषण गरेका छन् अब कहाँ सुधार गर्ने भनेर होइन?
हो, एक पक्षले हजुर, एक पक्षले चाहिँ नि सी ठिक छ लिनुपर्छ, केही पनि नगरिकन कसरी बच्चालाई माथि लैजाने, केही न केही आधार त हुनु पऱ्यो नि होइन। यही तरिकाबाट हामीले चाहिँ अस्ति भर्खर जुन जिपिए जुन सिस्टम आयो, सबैजना चाहिँ नि 1.6 ल्याएपछि पनि हुने, नभए पनि उसलाई चाहिँ नि पढ्नलाई नरोकिने भन्ने किसिमको जुन सिस्टम आयो, त्यो सिस्टमले गर्दाखेरि के भयो त विद्यार्थी पनि ढुक्क भए, अभिभावक पनि बच्चा फेल हुने होइन केही होइन भने ढुक्क भए। अलिकति सचेत अभिभावक मलाई चाहिँ यति जिपिए चाहिन्छ, अलिकति सचेत विद्यार्थी मलाई यति जिपिए चाहिन्छ भन्ने विद्यार्थीहरू निरन्तर लागिरहे, अभिभावक निरन्तर लागिरहे
शिक्षक पनि ढुक्क हुनुभयो नि,
भयो। त्यसपछि त शिक्षक त झन् ढुक्क नि होइन। शिक्षक पनि के भयो त भन्दाखेरि अब विद्यार्थी मेरो फेल हुनेवाला छैन होइन, कसैले गाली गर्नेवाला छैन, अनुगमन छैन, केही छैन, ठिकै छ त भन्ने किसिमको तरिकाबाट अब सबैलाई त नभनौँ, किनभने दुःख गर्नेहरूले गरिराख्नु भएको छ, मिहिनेत गर्नेले गरिराख्नु भएको छ।
एकदमै गरिरहनु भएको छ।
अब यो
मेहनत गर्दा गर्दै भइ पनि रहेको छैन, कतिको मिल्दैन मिल्दैन।
सबैलाई एउटै क्याटेगोरीमा लिनु पनि मिल्दैन कति, किन यो नतिजा राम्रो ल्याउनको लागि एउटा पक्ष मात्रै राम्रो भएर हुँदैन, त्यसले धेरै कुरा फ्याक्टरले त्यसलाई असर पार्छ।
हो हो
त्यस कारणले सबैलाई त्यो जाँदैन र पनि केही चाहिने शिक्षकहरूले त्यसरी पनि गरिराख्नु भएको रिजल्ट देखियो नि। अब हामी बोलेकै होइन, यो रिजल्ट बोले हो होइन।
होइन, कति कति विद्यालयमा प्रहरले बसेर समीक्षा गर्नु भएको छ कि होइन? कसैलाई आरोप प्रत्यारोप भन्दा पनि यो तरिका त एउटा राम्रो हो नि, खास रिजल्टलाई एकदम हाउगुजी बनाउनु भन्दा पनि नतिजा आयो, विद्यालयमा बसौँ, सबै पक्ष सरोकारवाला विश्लेषण गरौँ, अर्कोचोटि राम्रो गरौँ भनेर त्यसरी पनि जान सकियो नि होइन?
होइन, एकदम गर्ने नै त्यही हो, गर्ने नै त्यही हो।
गर्ने त्यही हो नि खास, त्यही त।
मेरो कुरा गर्नुहुन्छ भनेदेखि अब हामीले भनौँ, म मात्रै किन भन्नु होइन, हाम्रो टिमले कुरा गर्ने हो भनेदेखि म रिजल्ट भयो अरे भन्छन्, म चासै दिन्न। अब रिजल्ट भयो भनेर त्यो चाहिँ के अरे मोनिटर खोलेर बसेर रिजल्ट सप्रिने हो र? हिजोको छ क्रियाकलाप, त्यहाँ हिजोको क्रियाकलाप ठिकै छ भनेदेखि रिजल्ट राम्रै आइहाल्छ है।
राम्रो आयो। हो,
अनिखेरि अब होइन हिजोको क्रियाकलाप केही छैन भने जतिसुकै आत्तिएर हस्याङ र फस्याङ गरेर रिजल्ट हेर्न बसे पनि रिजल्ट त त्यही आउँछ। त्यस कारणले चाहिँ नि अब त्यो भएको कारणले गर्दाखेरि हामीले परीक्षा दिनु अगाडि जुन वार्षिक क्यालेन्डर हुन्छ, वार्षिक क्यालेन्डर अनुसार वार्षिक योजना अनुसार जुन विद्यालयमा हामीले पठन पाठन सञ्चालन गरेका हुन्छौँ, त्यो बेलामा शिक्षक, विद्यार्थी, अभिभावक होइन, हेड टिचर सबै जो जो सरोकारवालाहरू हुनुहुन्छ त्यो बेला चिन्तित हुने हो। त्यो बेला चिन्तित भयो भनेदेखि रिजल्ट आफसे आफ राम्रो आउँछ।
एकदम।
र रिजल्ट आउने बेला मात्रै हामी चिन्तित भयौँ, रिजल्ट आउने बेला मात्रै एक आपसमा हामी छलफल गऱ्यौँ, के भएछ कसो भएछ भनेर भन्ने हो भनेदेखि त्यसले त्यति लामो समयसम्म अथवा अलिकति उपलब्धिमूलक खालको केही नतिजा ल्याउला जस्तो मलाई लाग्दैन। त्यस कारणले
सी चाहिन्छ कि चाहिँदैन त? सी
यसो छ, अब सीलाई चाहिने के अरे अब चाहिँदैन भन्न त सकिएन। सी त एउटा मूल्याङ्कन हो। सी भनेको अब कसरी त्यसलाई कसरी हाउगुजी बनाउने कि नबजाउने भन्ने कुरा मात्रै। सी त त्यो चलि नै रहन्छ, स्कुलीले पनि चल्ने भयो, परदेशीले पनि चल्ने भयो होइन, त्यो सङ्घले नै सञ्चालन गरे पनि सी त चलि नै हाल्छ। सी परीक्षालाई एकदमै फलामको गेट, यो त साह्रै योमा 4 जीपी आएपछि सबै कुरा प्राप्त भइगयो होइन। अब यसमा चाहिने के अरे 4 जीपी ल्याउन नसकिने त सबै तलतिर झरे, त्यो नल्याउनु त गइगयो नि, के छ अरे पढेन यसले भन्ने कुराहरू, त्यो कुरा केही पनि होइन। यो जतिसुकै जिपिए आए तापनि विद्यार्थी व्यावहारिक हुन सक्नुपर्छ, विद्यार्थीले सिक्नको लागि तत्परता देखाउनुपर्छ, उसमा क्षमता आफसे आफ विकास भएर आउँछ। त्यस कारणले 4 जिपिए ल्याउनेको तुलनामा कम जिपिए आउने विद्यार्थीहरू पनि सँगसँगै गएर सफलता हासिल गर्न सक्ने भएको कारणले गर्दाखेरि यो सीमालाई यसरी चाहिँ नि एकदमै ठुलो हाउगुजी बनाएर अगाडि ल्याएर विद्यार्थीलाई नै ह्यारेस गर्ने, अभिभावकलाई गर्ने, टिचर पनि त्यसमा फँसेका छन्, फेरि ए सी आयो अरे भनेका छन् होइन, सबै गाली।
हो, गाली कति खान परेछ।
अब हेरेर अहिले अब मेहनत गर्ने टिचरले पनि गाली खाइरहेछ नि त अहिले।
हो हो नि, हो नि।
केही शिक्षकहरू होलान् होइन, अथवा राजनीतिको कारणले, आफ्नो व्यक्तिगतको कारणले, अलिकति लापरवाहीको कारणले गर्दाखेरि उहाँहरूले पक्का पनि जति आफ्नो पेसालाई इमान्दारिता साथ लिनु पर्थ्यो लिनु भएको छैन होला। तर धेरै टिचरले त काम गरिराख्नु भएको छ नि। तर यहाँ त के छ, राम्रो काम गर्ने टिचरले पनि के भइरहेछ त, ल सामुदायिक विद्यालय सरकारी विद्यालयमा काम गर्ने शिक्षकहरू काम लागेनन्, पैसा मात्रै खान्छन्, बसी बसी खान्छन् भन्ने किसिमको आरोप त त्यहाँ काम गर्नेले पनि पायो नि। अब त्यो फेरि त्यही हो, अब थोरै मात्रामा सफल हुने विद्यालयले हामीले त सफल भएको छौँ, हामीलाई त भन्न पाइँदैन भनेर के गर्नु होइन। त्यो त समग्रमा जाने राष्ट्रिय कुरा छ त्यो।
रिजल्टले देखाएको छ।
त्यस कारणले सबै कुरा सबैको चाहिँ नि बरु योभन्दा अलिकति राम्रो भइदियो भनेदेखि फुर्ती साथ कुरा गर्नु पाइयो। दुई पाँचवटा केही नगन्य विद्यालयहरूले राम्रो गर्दैमा सरकारी विद्यालयले हामीले राम्रो गरेका छौँ भनेर बोल्न पनि नपाउने स्थिति छ। त्यो भएको कारणले त म त के भन्छु भने सबै हामी सामुदायिक विद्यालय जहाँ काम गर्छौँ कमसेकम सबै हामी शिक्षकहरू चाहिँ नि आफ्नो पेसाप्रति अलिकति सचेत भएर के पढाउने हो, मैले किन पढाउने हो र विद्यार्थीलाई मैले पढाएको कुरा आज लियो कि लिएन त्यसले भन्ने किसिमको सोचबाट मात्रै प्रेरित भएर यसले लिनैपर्छ मैले पढाएको भन्ने तरिकाबाट हामीले गरेर यसलाई सिकाउनै पर्छ मैले, त्यो मेरो दायित्व हो, अरू कसले सिकाउँछ र भन्ने तरिकाबाट गरेर यसलाई सिकाउनै पर्छ, मैले त्यो मेरो कर्तव्य हो भनेर त्यो नसिकुन्जेलसम्म चिन्तामा बस्नु पर्यो, चिन्ता गर्नु पर्यो, प्रयास गर्नु पर्यो। त्यसो गऱ्यो भनेदेखि सबै चाहिने सामुदायिक विद्यालयका शिक्षकहरू योग्य हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अलिकति विद्यालयलाई समय दिएर अलिकति काम गर्न थाल्नुभयो भनेदेखि भोलि हाम्रो सामुदायिक विद्यालयको नतिजा यही प्रकारको भइरहन्छ भन्ने चाहिँ यसमा अवश्य पनि सुधार आउँछ।
हस्, यो कुराकानी र समयका लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि बोलाइदिनु भयो र केही आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार।
हस्, नमस्कार। शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।
नेपालखबर.com।